यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। बैतडीमा जीप दुर्घटना हुँदा एकै गाउँका 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बझाङको केदारसिंह गाउँपालिका 5 बाँचका 60 वर्षीय मने बोहरा, 42 वर्षका नरे बोहरा, 35 वर्षका गोरख बोहरा, 45 वर्षीय मानबहादुर धामी, 45 वर्षीय वीरख धामी र 40 वर्षका वीर धामी रहेका छन्। जीपमा सवार 5 जना यात्रुहरू हामफालेर बाँच्न सफल भएका छन्। बैतडीको झुलाघाटबाट बझाङको बागथला जाँदै गरेको से 1 ज 764 नम्बरको जीप पाटन नगरपालिका 8 झौलेकमा गए राति 11 बजे दुर्घटना भएको बैतडीबाट हाम्रा संवाददाता सीपी लोहियाले जनाएका छन्। जय पृथ्वी राजमार्ग अन्तर्गत पर्ने झौलेक मोड़ स्थित उकालोमा ब्रेक फेल भएर जीप दुर्घटना भएको अनुमान गरिएको छ। जीप चालक सम्पर्कविहीन छन्। बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थी र प्रहरी नायब उपरीक्षक प्रेम बहादुर साई गए राति नै घटनास्थल पुग्नु भएको थियो। घटनास्थलमा प्रहरी परिचालन गरिएको छ। घटनास्थलबाट शव ल्याउने कार्य अहिले बिहान मात्रै गरिने प्रहरी नायब उपरीक्षक साईले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्र र सरकार बीच सहकार्य आवश्यक पर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई हिजो काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्र बलियो र सशक्त नभई मुलुक समृद्ध हुन नसक्ने बताउनुभयो। निजी क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले संकटोन्मुख अर्थतन्त्रलाई सहज अवस्थामा ल्याउने विषयमा छलफल भइरहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नयाँ संविधान निर्माणपछि आर्थिक विकास र समृद्धिमा गुणात्मक परिवर्तन आउने अपेक्षा गरिए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण अर्थतन्त्रले संकटको सामना गरिरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले उत्पादन, बजार व्यवस्थापन, रोजगारी सिर्जना, राष्ट्रिय आयको वृद्धि र मुलुकको समग्र विकासमा निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्दै आइरहेकाले लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरण निर्माणका लागि सरकारको पूर्ण सहयोग रहने प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको सम्पूर्ण ध्यान अर्थतन्त्रलाई चलायमान बनाउनमा केन्द्रित रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले विदेशी मुद्रा सञ्चित वृद्धि हुँदै जानु सकारात्मक भएको र पूंजीगत खर्च बढ़ाउने र साधारण खर्च आवश्यकताका आधारमा गर्नुपर्नेमा पनि जोड़ दिनुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले नेपालमा मात्र नभई विश्व अर्थतन्त्रमा समेत गिरावट आएकाले मुलुकको आर्थिक स्थितिमा सुधार ल्याउन निजी क्षेत्र र सरकार हातेमालो गरी अघि बढ़नुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले लोकप्रियता भन्दा पनि अर्थतन्त्रको दीर्घकालीन र अल्पकालीन योजना बनाएर अघि बढ़नुपर्ने बताउनुभयो। सरकारले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आयातित र उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्न मन्त्री परिषदको पूर्वाधार समितिबाट प्राप्त प्रस्ताव स्वीकृत गर्ने निर्णय गरेको हो। आयातित तथा उत्पादित खाद्य पदार्थमा विषादीको सीमा निर्धारण गर्ने निर्णय गरेको मन्त्री परिषदको बैठकपछि संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार, बालुवाटार, शीतल निवासको फोहोर नउठाउने भनी गरेको घोषणा नीतिगत व्यवस्था विपरीत रहेकाले नीति पालनामा सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने निर्णय गरेको पनि जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा गोविन्द आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। प्रमुख तीन दलबीच संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकलाई सर्वस्वीकार्य बनाउने सहमति भएको छ। बालुवाटार स्थित सभामुख देवराज घिमिरेको निवासमा हिजो बसेको बैठकमा दलहरूबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषय र प्रक्रियामा पुनः छलफल गर्ने पनि सहमति भएको छ। अर्को बैठक वैशाख 1 गते अपराह्न 1 बजे सिंहदरबारमा बस्ने सहमति भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले निष्क्रिय रहेको नागरिकता सम्बन्धी विधेयकलाई अगाडि बढ़ाउने बताउनु भएको छ। प्रेस सेन्टर रूपन्देहीले हिजो भैरवामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले नागरिकता सम्बन्धी केही विषयमा राष्ट्रिय सहमति आवश्यक रहे पनि संवैधानिक रूपमै नागरिकताको अधिकार भएकाहरूलाई नागरिकता विहीन बनाएर राख्न नमिल्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रले संसदीय दलको विधान संशोधनका लागि कार्यदल गठन गरेको छ। माओवादी संसदीय दलका नेता एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको संसदीय दलको बैठकले विधान संशोधनका लागि दलका प्रमुख सचेतक हितराज पाण्डेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई मजबूत बनाउन शिक्षक संघको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। नेपाल शिक्षक संघको नवौं संघीय महाधिवेशनको हिजो काठमाडौँमा उद्घाटन गर्दै सभापति देउवाले पार्टी संगठनलाई बलियो बनाउन शिक्षकको ठूलो भूमिका रहेको बताउनु भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको शिक्षा प्रणालीमा सुधार आवश्यक रहेको बताउनु भएको छ। प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनको हिजो उद्घाटन गर्दै नेता नेपालले शिक्षा प्रणालीमा सुधार गर्नका लागि प्रधानमन्त्री र शिक्षा मन्त्री आफै अग्रसर हुनुपर्नेमा जोड़ दिनुभयो। शिक्षा मन्त्रालयले निजी विद्यालयलाई आफू खुशी शुल्क नबढ़ाउन निर्देशन दिएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले प्रेस विज्ञप्ति जारी गर्दै शैक्षिक सत्र 2080 का लागि विद्यार्थी भर्ना गर्दा केही निजी लगानीका विद्यालयले आफू खुशी शुल्क उठाएको भन्ने विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकको नवौं राष्ट्रिय शिखर सम्मेलन हिजोदेखि काठमाडौँमा शुरू भएको छ। कोरोना भाइरसको संक्रमणबाट हिजो एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हिजो 2436 जनामा गरिएको परीक्षणमा 106 जनामा संक्रमण देखिएको छ। यस्तै हिजो 48 जना उपचारपछि निको भएको पनि मन्त्रालयले जनाएको छ। र विदेशी मुद्रा सञ्चितमा क्रमशः सुधार हुँदै गएको देखिए पनि सरकारको चालू खाता घाटा बढ़दो क्रममा देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको चालू आर्थिक वर्षको फागुन मसान्तसम्मको देशको वर्तमान आर्थिक र वित्तीय स्थिति अनुसार यो अवधिसम्ममा विदेशी मुद्रा सञ्चित 14 खर्ब 1 अर्ब रूपियाँ नागेको छ। यही अवधिमा सरकारले चालू खाता भने 44 अर्ब 31 करोड़ले घाटामा रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।